ठुलो टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्कार। आज हामीले तपाईमाझ एउटा कविता लिएर आएका छौँ। यस कविताका लेखक हुनुहुन्छ पुरुषोत्तम पोख्रेल इनरुवाबाट। कविताको शीर्षक रहेको छ लेखन यात्रा। कविता यस्तो छ। नीलो आकाशलाई बृहत सेतो पाना मानेर अनि आफ्नै शरीरलाई एउटा कलम ठानेर म लेख्दैछु, म लेख्न खोज्दैछु, अनवरत, अविरल र अविराम गतिमा, इच्छा भएसम्म, श्वास रहेसम्म। जब सृष्टिमा ल्याइयो बिस्तारै शैशवकाल प्रारम्भ भो, क ख ग घबाटै अक्षराम्भ भो। वर्णमालाहरूको ज्ञान राख्दै सुरु भो यात्रा लेखनको। कहिले गृह कार्यको नाममा त कहिले ट्युसनको नाममा। डटपेन, कलम आदि त छँदै थिए लेख्ने साधन। मेरो त हातको औँला नै बनिदियो लेख्ने साधन। अनि काल्पनिक र बालसुलभ चञ्चलताका शब्दहरू काल्पनिकताको पाटीमा लेखिरहे, लेख्य सामग्री बनिरहे, लेखन स्रोत रहिरहे। लेखेँ धेरै कुरा, सोचे धेरै कुरा। यसरी आजसम्म लेख्न खोज्दैछु, हृदयको कलममा कल्पनाको मसीभरि, कहिले मनका पानामा त कहिले कोरा कागजमा। पाना त आखिर पानै हो। लाग्छ मलाई सायद अस्तित्वमा ल्यायो मलाई लेख्नकै लागि, लेखेको कुरा संसारमा छोड्नलाई नै। नदुखोस् कसैको चित्त मेरा शब्दहरूले, बरु सुकोस् यादका मुहानहरू, तर नसुकोस् लेखनको मुहान मेरो हृदयबाट। अनवरत लेख्न सकु नीलो आकाशरूपी पानामा, आफ्नै शरीरलाई कहिल्यै मसी नसुक्ने एउटा अजस्र कलम सम्झेर।